अहिले चुनावले देश तताएको छ। पहिलेको चुनावभन्दा अहिले केही फरक पनि अनुभव दिइरहेको छ र तपाईँले पनि सोसल मिडिया, टिकटक, इन्स्टा, फेसबुकमा कतै न कतै त उम्मेद्वारका भाइरल स्पिच त सुन्नुभएकै छ होला।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा,
केही पक्ष आफ्नो पहिलो भोट कसलाई दिने भनेर कन्फ्युज हुनुभएको छ होला र केही पक्ष चाहिँ होइन यसपालि त भोट घन्टीलाई नै दिने हो अथवा केही नयाँलाई दिने हो अथवा कङ्ग्रेस एमाले नै दिने हो भनेर सोधिराख्नु भएको छ होला। यी सब कुराको त डिस्कस गर्ने नै छौँ, साथैमा अहिलेको करेन्ट सिचुएसनदेखि लिएर अब के हुनसक्छ भन्ने कुराको पनि डिस्कस गर्नेछौँ आजको यस स्पेसल भिडियोमा। चुनाव आउन केवल 2-3 दिनभन्दा बाँकी छैन। सबै उम्मेद्वारको प्रचार प्रसार अन्तिम चरणमा पुग्न लागेको छ। अहिले सबैभन्दा बढी प्रचार प्रसार सोसल मिडियामा नै भएको छ भन्दा फरक नपर्ला र सबै उम्मेद्वार आफ्ना आफ्ना जनता सामु जाने भन्ने कुरा यही नै हो। एमालेको यो घोषणापत्र हेर्नुहोस्, अरू सब पछि कुरा गरौँला, तर घोषणापत्रको पहिलो बुँदा नम्बर पढ्नु भएको छ होला। त्यसमा लेखिएको छ पहिलो बुँदामै जेनजीलाई प्रत्येक महिना 10 जिबी निशुल्क डाटा भनेर लेखिएको छ। तर त्यसको अर्थ के हुनसक्छ, सायद क्रोधित जनता र जेनजीलाई फकाउन होला र उही केपी ओली हुन् जनता र युवा नागरिकको आवाज दबाउन सोसल मिडिया ब्यान्डको नाटक गरेका थिए। र यी सब कुरा राम्रा कुरा हुन् पक्कै पनि घोषणापत्रमा भित्र नै, तर राम्रो बुँदा राम्रो आइडिया पनि व्यवहारमा पनि लागू हुनुपर्ने हुन्छ। जनतालाई प्रष्टसित थाहा छ कसले के गर्न सक्छ भन्ने कुरा। उता जनता सामु जाँदै पीएमको दावेदार भएका बालेन शाह आफ्ना एजेन्डा सेयर गर्दा पैसा नभएकालाई पढ्न पाउने, पैसा नहुनेले स्वास्थ्य सुविधा पाउने र यस्ता उनका एजेन्डाहरू सेयर गर्दै आइरहेका छन्।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
घोषणापत्र भन्दा पनि बढी गफपत्र भन्ने सबैले लाग्छ, तर उखान सुन्नु भएको छ नि, जुनै जोगी आए पनि कानै चिरेका। यसको मतलब मैले बालेन शाहलाई मात्रै लक्षित गरेर भन्न खोजेको चाहिँ होइन है। सेप्टेम्बर 8 र 9 को विध्वंसपछि जनतालाई जति गाह्रो नेतालाई पनि त्यति नै गाह्रो परेको छ। जनताको हकमा कुरा गर्नुपर्दा कतिको भाइटिका कुरेका दाजुभाइ घोसिएका छन् भने कतिका काखका छोरा पनि घोसिएका छन्। जब नेताको कुरा गर्छौँ उनलाई पनि बडो मुस्किल देखिन्छ। भोट माग्न गयो उतै लखेट्ने जस्ता पनि हुन्छन् र प्रश्नहरूले पनि घेरिएका देख्न सकिन्छ।
र पूर्वाग्रह देखिन्छ।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै हाल्ने हो म त।
बाहिर बसेर लड्छु भन्ने पाउँथ्यो।
एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आयो भने ढुङ्गो हाल्ने हो।
होइन, हजुरले आफ्नो मत नदिने कुरा ठिक छ, नदिनु भन्नु। ढुङ्गाले हान्ने हान्ने ढुङ्गाले हान्ने कुरो नगर्नु।
होइन, अरू पनि नयाँ पार्टी हाल्ने हो। होइन, एमाले काङ्ग्रेसले लड्नुपर्छ है।
मतदानमा ढुङ्गाभन्दा बढी चर्को।
अहिलेको अवस्थामा देश र जनतालाई चाहिएको भनेको के हो त? राजनीति स्थिरता, सुशासन र पारदर्शिता, रोजगारी र आर्थिक सुधार, अरू अन्य पनि छन् र विश्वास र एकता पनि चाहिएको छ। र सबैभन्दा महत्त्वपूर्ण बुँदा हो भ्रष्टाचार रोकिनु पर्ने हुन्छ। र महत्त्वपूर्ण कुरा, विकास गर्न सजिलो नभए पनि, अवस्था शान्तिपूर्ण नभए पनि शान्तिपूर्ण र विकासको बाटो खन्नु पर्ने जरुरी हुन्छ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर।
कमेडी नि। Sorry sorry sorry.
यसै विषयमा हामीले यस्ता परामर्श त कतिचोटि सुनिसक्यौँ भनेर हामीसँग आइडिया पनि छैन होला। म तपाईँ जस्तै एक आम मानिस, अहिले बिबिएस सेकेन्ड इयर पढ्दैछु र बिबिएस सकिन्जेलसम्म मेरो दिमागमा यही चलिसक्यो र अहिले पनि हालसम्म चलिसकेको छ कि म यो देशमा बसेर केही गर्छु भन्ने कन्फिडेन्स नै छैन। अहिले देशमा असन्तुष्टि बढिरहेको छ, महँगी र बेरोजगारी उस्तै छ, पुराना दलप्रति त झन् विश्वास एक रति पनि छैन। आजको यो भिडियो छोटो भए तापनि यसमा केही कुराहरू छन् तपाईँले बुझ्न पर्ने हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै खाले भिडियो हामी कन्टिन्यू ल्याउने कोसिस गर्दैछौँ। धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो सुनिदिनु भएकोमा।